सुशासन, पारदर्शिता र जवाबदेहिता सहित कार्यक्रम बोगटान दर्पण।
सभ्य, समुन्नत र क्षमतामूलक समाजको निर्माणका लागि भइरहेका हरेक गतिविधिहरूको प्रत्यक्ष जानकारी।
समाज रूपान्तरणका लागि पालिकाका हरेक गतिविधिमा सूक्ष्म निगरानी अब कार्यक्रम बोगटान दर्पणबाट।
हरेक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म। रेडियो सुनेर बस्नुभएका तपाई सम्पूर्णलाई बोगटान दर्पणमा हार्दिक स्वागत छ। बोगटान दर्पणको यो नयाँ श्रृङ्खला आठौं भाग लिएर सहकर्मी रश्मि कुँवर र म कृष्णचन्द उपस्थित भएका छौँ। अबको करिब आधा घण्टा हामी तपाईँकै साथमा हुनेछौँ।
बोगटान फुट्सिल गाउँपालिका संघको सहकार्यमा मुलुक कम्युनिकेशनले उत्पादन गरेको रेडियो कार्यक्रम बोगटान दर्पण डोटी जिल्लाको radio Doti, Triveni FM, Shaileshwari FM, Badikedar FM, smart FM र घण्टेश्वर एफएम मार्फत एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम बोगटान दर्पणलाई हप्ताको एक दिन शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्दै आउनु भएको छ। सभ्य र समुन्नत समाजको निर्माण गरी समाजमा सुशासन, पारदर्शिता र जवाबदेहिता प्रदान गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य हो।
स्थानीय सरकार जनताको नजिकको सरकार हो। जनताको दैनिकीसँग जोडिएका विभिन्न कार्यहरू स्थानीय सरकारले सम्पादन गर्दछ। नागरिकका लागि गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा र मनोरञ्जन जस्ता आधारभूत कुराहरूको सुनिश्चित गर्नु स्थानीय सरकारको दायित्व हुन आउँछ। बोगटान फुर्सिल गाउँपालिकाले के कसरी काम गरिरहेको छ, विकास निर्माणका कार्यहरू कसरी गर्दैछ, पालिकामा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पर्यावरण जस्ता क्षेत्रमा के कस्ता प्रयास भइरहेका छन् लगायतका विविध पक्ष हामी यस कार्यक्रममा समेट्दै आएका छौँ।
यस कार्यक्रममा बोगटान फुट्सिल गाउँपालिकामा भएका विभिन्न गतिविधि प्रस्तुत गर्नुको साथै जनप्रतिनिधि, कर्मचारी तथा सरकारवालाहरूसँगको कुराकानी समेट्नेछौँ। हामी कार्यक्रम बोगटान दर्पणको आठौं श्रृङ्खलामा छौं। आज यस कार्यक्रममा पालिका गतिविधि अन्तर्गत बोगटान फुट्सिल गाउँपालिका वडा नम्बर 2 को गराजु टोल सरसफाईयुक्त टोल घोषणा भएको प्रसंग र बोगटान फुट्सिल गाउँपालिकाको केन्द्रमा अवस्थित खत्याडी माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष शिवराज उपाध्यायसँग गरिएको कुराकानी समावेश गर्नेछौं।
सरसफाई स्वास्थ्यका लागि महत्त्वपूर्ण कुरा हो। वातावरण स्वच्छ भएमा व्यक्ति स्वस्थ हुन्छ। यदि वातावरण नै फोहोर छ भने मानिसलाई विभिन्न खाले रोग लाग्ने सम्भावना हुन्छ। व्यक्ति स्वस्थ रहन व्यक्तिगत सरसफाइका साथै वरपरको वातावरणको पनि सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। बोगटान फुर्सिल गाउँपालिकाले विभिन्न टोललाई सरसफाइयुक्त क्षेत्र भनेर घोषणा गर्दै आएको छ। शौचालयको व्यवस्थित प्रयोग, सफा खानेपानी, च्याङ जुठ्यानको व्यवस्था भएको लगायतका सरसफाइका विभिन्न सूचक पूरा भएका क्षेत्रलाई सरसफाइयुक्त क्षेत्र घोषणा गरिँदै आएको छ। यसै क्रममा बोगटान फुर्सिल गाउँपालिका वडा नम्बर 2 को गराजु टोललाई बिहिबार एक कार्यक्रमका बीच सरसफाइयुक्त टोल घोषणा गरिएको छ। अब लाग्दैछौँ यसै विषयमा रहेर तयार पारिएको पालिका गतिविधितर्फ। पालिका गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी किरण धामी।
पालिका गतिविधिमा स्वागत छ। आज हामीले बोगटान फुट्सिल गाउँपालिका वडा नम्बर 2 गराजु टोललाई सरसफाईयुक्त क्षेत्र घोषणा गरिएको सम्बन्धीको प्रसङ्ग ल्याएर आएका छौँ। डोटीको बोगटान फुट्सिल गाउँपालिका वडा नम्बर 2 केदाराखडाको गराजु टोललाई पूर्ण सरसफाईयुक्त क्षेत्र घोषणा गरिएको छ। पूर्ण सरसफाईयुक्त गाउँघर हाम्रो शान, व्यक्ति, घर परिवार र टोलवासीको पहिचान भन्ने ध्येयका साथमा बिहिबार एक कार्यक्रमका बीच गराजुलाई पूर्ण सरसफाईयुक्त क्षेत्र घोषणा गरिएको हो।
गाउँपालिकाको आर्थिक सहयोग तथा गाउँपालिका बास इकाइको आयोजनामा विभिन्न सूचक पूरा गर्दै टोललाई सफा र स्वच्छ राख्न प्रतिबद्धतासहित सरसफाइयुक्त क्षेत्र घोषणा गरिएको बास इकाइ प्रमुख ज्ञानबहादुर घरती मगरले जानकारी दिनुभएको छ। सरसफाइयुक्त क्षेत्र घोषणा कार्यक्रममा टोलका 74 घर परिवारलाई फिल्टर, हर्पिक, बाल्टिन, मग, साबुन लगायतका सरसफाइका सामग्री पनि वितरण गरिएको मगरले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष कमलबहादुर गडसिलाले सरसफाई मानवको लागि महत्त्वपूर्ण पक्ष भएको बताउनुभयो। नेपाल सरकारको लक्ष्यलाई सहयोग गर्न गाउँपालिकाले सरसफाइयुक्त क्षेत्र घोषणा गरिरहेको बताउँदै आगामी दिनमा यो कार्यक्रमलाई बढाउँदै टोल हुँदै वडा र पालिकालाई सरसफाइयुक्त क्षेत्र घोषणा गरिने अध्यक्ष गडसिलाले बताउनुभयो। गत चैतको 26 गते गाउँपालिकाको वडा नम्बर 1 को सिमबाङ्गे टोललाई सरसफाइयुक्त क्षेत्र घोषणा गरिएको र अब छिट्टै अन्य टोल, बजार र विद्यालयलाई आवश्यक सूचक पूरा गरी घोषणा गरिने गाउँपालिकाको बास इकाइ शाखाले जनाएको छ। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष कमलबहादुर गडसिला, उपाध्यक्ष विष्णादेवी बम, वडा अध्यक्ष, वडा सदस्यहरू, सरसफाइसँग सरोकार राख्ने विभिन्न व्यक्ति तथा स्थानीयवासी लगायतको सहभागिता रहेको थियो।
पालिका गतिविधि प्रस्तुत गर्नुभएकोमा सहकर्मी किरण धामीलाई धन्यवाद। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम बोगटान दर्पण। बोगटान दर्पणमा अब पालो भएको छ कुराकानीको। हामीले आज खत्याडी माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष शिवराज उपाध्यायसँग कुराकानी गरेका छौं। प्रस्तुत छ सहकर्मी किरण धामीले उहाँसँग गर्नुभएको यो कुराकानी।
सर्वप्रथम बोगटान दर्पणमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद किरणजी।
यहाँ चाहिँ अध्यक्षमा निर्वाचित हुनुभएको धेरै लामो समय त भएको छैन, थोरै समय भएको छ। यो बिचमा कसरी चाहिँ आफ्ना कार्यहरू चाहिँ गरिराख्नु भएको छ?
हाम्रो यो नयाँ विद्यालय व्यवस्थापन समिति भनेको 2080 साल पौष 24 गते गठन भएको थियो भन्नुहोस् र माघ 17 गते मात्र हामीले पूर्णता पाएका थियौँ र माघको महिना हामीले खासै केही पनि काम गर्न सकेनौँ भन्ने भन्नुहोस्। फागुनमा आयो, फागुनमा भइसकेपछि हामीले एकजना सरको नियुक्ति गर्नुपर्ने थियो, बिएससी एजी सरको। त्यो बिएससी एजी सरको पनि हामीले परीक्षा लियौँ भन्ने भन्नु र नजिकै एसीलाई लक्षित गरेर हामीले एउटा कार्यक्रम तय गऱ्यौँ भन्नुहोस्। त्यसमा आर्थिक सहायता गाउँपालिकाले पनि दिएको थियो र हामीले विद्यार्थीहरूलाई 10मा पढ्ने विद्यार्थीहरूलाई 3वटा विषयहरूको ट्युसन चाहिँ हामीले फागुनको महिनाभरि सञ्चालित गऱ्यौँ भन्नु। त्यसपछि हाम्रो यो 4 गतेबाट होम इक्जाम भयो भन्नु र अहिले विद्यालयमा खासै त्यस्तो कामहरू गर्न सकिएको छैन।
अहिले नतिजा पनि प्रकाशित भइसक्यो, जुन 1 देखि 9 सम्मको नतिजा प्रकाशन भइसकेको छ।
हजुर,
यसको अवस्था चाहिँ कस्तो आयो? यो समग्र अवस्था हेर्दाखेरि चाहिँ नतिजा कस्तो आयो?
समग्र हेर्दाखेरि अब होम इक्जामहरूको सबै राम्रो आयो भन्नु। जुन 8 क्लासको थियो, 8 कक्षाको गाउँपालिका स्तरीय थियो र समग्र रूपमा भन्दाखेरि हाम्रो बोगटान गाउँपालिकाको 8 कक्षाको नतिजा चिन्ताजनक अवस्थामा देखिएको छ भन्ने भन्नु।
अनि 8 कक्षाको नतिजालाई लिएर विद्यालयले चाहिँ अब के गरिरहेको छ, कसरी चाहिँ यसलाई चाहिँ समीक्षा गर्यो विद्यालयले?
र विद्यालयले अब हामीले यसलाई भन्दाखेरि जुन 8 को नतिजा आएको छ, यो 8 को नतिजालाई समीक्षा गर्दाखेरि विद्यार्थीहरूमा पठन पाठन विद्यालयबाट हो या विद्यार्थीबाट हो, कमी कमजोरी कहाँ भएको छ त्यसलाई निर्मूल गर्नुपर्छ भन्ने हामीले आकलन गरेका छौँ भन्नुहोस्। र भोलि पर्सि हाम्रो यो नयाँ शैक्षिक सत्र सुरु भयो भन्नुहोस्। हाम्रो विद्यालयमा 7 गतेसम्म भर्ना अभियान छ र 9 गतेबाट हाम्रो कक्षा सञ्चालन हुन्छ। र मैले भन्दै गरेको छु, सायद हाम्रो गाउँपालिका अध्यक्षज्यू उपाध्यक्षज्यू हुनुभयो भने कक्षा 8 र 10 का अभिभावकहरूलाई आम भेला गराउने र आगामी शैक्षिक सत्रमा जुन यो नयाँ शैक्षिक सत्र चलिरहेको छ र आगामी आउँदो परीक्षामा यस्तो स्थिति नहोस् भन्नको लागि हामीले विद्यार्थीहरूलाई कसरी अगाडि बढाउन सक्छौँ, या तिनीहरूलाई विद्यार्थीहरूलाई एक्स्ट्रा क्लास दिएर हुने हो कि ट्युसन लगाएर हुने हो, त्यसको बारेमा हामीले छलफल गर्ने सायद मलाई लाग्छ भेला बोलाउँछु होला भन्नु।
अभिभावक बोलाएर त्यसको समीक्षा गर्नेमा चाहिँ हुनुहुन्छ।
हजुर, समीक्षा पनि गर्ने र साथै आगामी दिनमा जुन हाम्रो यो 8 कक्षाको परीक्षा छ हाम्रो खतेली माविको र यसलाई चाहिँ बढाउनको लागि हामीले के गर्नुपर्छ भने हिजो आजबाट हामीले होमवर्क गर्ने, एसीको प्लस 8 को नतिजा चाहिँ कसरी हामीले यसलाई उकास्न सक्छौँ, माथि उठाउन सक्छौँ त, उत्तीर्ण प्रतिशत चाहिँ कसरी उठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ र त्यो अवस्थामा हामी चिन्तित पनि छौँ भनेको।
फेरि आउँला सर यो आगामी योजनाहरूको बारेमा चाहिँ। खासमा खत्याडी माध्यमिक विद्यालयको अवस्था चाहिँ समग्र के हो अहिलेको?
अहिलेको अवस्था हेर्दाखेरि आर्थिक रूपमा मजबुत भए तापनि शैक्षिक रूपमा हाम्रो अवस्था नाजुक स्थितिमा पुगेको छ। किनभने यहाँभन्दा अगाडिको हाम्रो जुन विवेक अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई पनि मुरीमुरी धन्यवाद, किनभने अगाडि विद्यालय राम्रोसँग चलाउनु भयो, उहाँलाई पनि हामीले दोषारोपण गर्ने ठाउँ छैन। 1-1.5 वर्ष भयो, अब हुनसक्छ या साथ सपोर्ट नपाएर हो या के भएर भन्नु, कोरोना पनि आयो, त्यो पिरियडबाट अलिअलि हुँदै गएर अहिले चाहिँ हाम्रो शैक्षिक अवस्था भनेको नाजुक अवस्थामा पुगेको छ। नाजुक अवस्थामा शैक्षिक अवस्था नाजुक भएको बेला म विद्यालयमा अहिले अध्यक्ष भएको छु भन्नुहोस् र यसलाई कसरी माथि उकास्ने भन्ने बेला म आफै चिन्तित भएको छु भन्नु।
अब यहाँका योजनाहरू चाहिँ के हुन्छन्? अब यसमा चिन्तित त हुनुभएको छ, अब मैले चाहिँ यो गर्नुपर्छ, अब चुनौतीलाई चाहिँ कसरी चाहिँ आत्मसात गर्ने भन्ने चाहिँ तपाईँको योजना चाहिँ के हो?
अब हाम्रो चुनौती भनेको आर्थिक उसमा चुनौती केही पनि छैन भने शैक्षिक अवस्था मात्र चुनौतीको विषय छ र शैक्षिक अवस्था उकास्नको लागि पनि हाम्रो खत्याडी माविमा जुन दरबन्दी अनुसारको छन् शिक्षक, सम्पूर्ण शिक्षकहरू हुनुहुन्छ। खालि हाम्रो माविमा जुन गणित दरबन्दीमा हुनुहुन्थ्यो एकजना सर मथुरा प्रसाद चौधरी, उहाँलाई अख्तियार लाग्यो हुनाले सर्टिफिकेटको झुटा सर्टिफिकेट लागेको कारणले गर्दाखेरि उहाँको दरबन्दी अहिले पेन्डिङमा छ भन्नुहोस्। हामीले शिक्षक नियुक्ति गर्न पाएका छैनौँ र शिक्षक नियुक्ति गर्न पाइन्छ कि भनेर हामीले धेरै ठाउँमा कुरा बुझ्दाखेरि उहाँको फैसला नहुन्जेलसम्म तपाईँले शिक्षक नियुक्ति गर्न पाउनुहुन्न भन्ने कुरा आएको छ भन्नुहोस्। र अब मेन समस्या, मेन विषय पनि हाम्रो गणित भयो भने भन्नुहोस्, त्यही गणितकै शिक्षक चाहिँ हामीसँग छैन र त्यो अवस्था अलिकति हामीलाई जटिल अवस्था भएको छ। र यहाँभन्दा अगाडि चाहिँ हाम्रो आइसरले हेरिराख्नु भएको थियो, उहाँले पनि क्लास लिनुभयो, अगाडिको यो एसी दिने ब्याजलाई उहाँले चाहिँ पढाइदिनु भएको थियो र उहाँले पनि तल पनि क्लास हेर्नुपर्छ, लोड बढी हुन्छ र त्यसको बारे हामी चिन्तित छौँ भनेर भन्नुहोस्। र अरू विषयको हामीले सबै विषयको टिचरहरू छन् र सरहरूलाई हामीले परिचालन गर्न सक्यो भने शैक्षिक गुणस्तर राम्रै हुन्छ। र अब आगामी दिनहरूमा कसरी जाने, जुन हाम्रो यो खस्किएको गुणस्तर छ, खस्किएको गुणस्तरलाई कसरी माथि उकास्ने भन्ने बारेमा सरहरूसँग, यहाँको शिक्षा प्रेमीहरूसँग, अभिभावकजीहरूसँग, समाजसेवी जीवहरूसँग, राजनीतिक कर्मीहरूसँग बसेर हामीले छलफल गर्नुपर्छ। किनभने म पनि यसै विद्यालयमा 9 वर्ष शिक्षण पेसा अपनाएर बसेको मान्छे हुँ र कसरी शैक्षिक सुधार अवस्था गर्न सकिन्छ भन्ने कुरा मलाई पनि केही ज्ञान छ। र त्यसमा हाम्रो अभिभावकजीहरूले, विद्यार्थी भाइ बहिनीहरूले, समाजसेवी सबैले हामीले साथ दिएको खण्डमा हुन सक्छ। एकैपटक चाहिँ कायापलट गर्न सकिँदैन र अहिलेको जुन शैक्षिक अवस्था रहेछ योभन्दा केही नभए 1 इन्ची चाहिँ माथि उठाउन सकिन्छ भन्ने हामीले आशा लिएका छौँ भन्नु।
यहाँले जोड्नु भएको कुरा अब शिक्षालाई चाहिँ अगाडि बढाउनको लागि तपाईँले आफ्नो कुरा पनि जोड्नुभयो, जुन पूर्व शिक्षक पनि हुनुहुन्छ तपाईँ, यसै विद्यालयमा पनि पढाउनु भएको हो यहाँले।
हजुर, पढाएँ सर।
त्यति बेलाको र अहिलेको हेर्दाखेरि अब त्यति बेलाको शिक्षाको स्तर हेर्दाखेरि ठिकै ठिकै थियो जस्तो लाग्छ, अहिले अझै त्योभन्दा अलिक कमजोर भएको हो कि जस्तो लाग्छ कि के भयो होला यो बिचमा?
एकदम सर, तपाईँले सान्दर्भिक कुरा गर्नुभयो। हुनसक्छ हजुर पनि त्यो बेलामा विद्यार्थी हुनुहुन्थ्यो त होइन, तपाईँले पनि मूल्याङ्कन गर्नुभयो होला।
विद्यार्थी थिएँ।
र त्यो बेला के थियो भने शिक्षक साथीहरू सबै एकजुट भएका थिए, विद्यालयको प्रशासन पनि ठिकै थियो भने भन्नु, विद्यालय व्यवस्थापन समिति पनि राम्रै थिए। र अहिले आएर विद्यार्थीहरूमा अलिकति छाडापन देखियो र घरमा पढ्ने प्रवृत्ति भएन र विद्यार्थीहरूलाई दण्डित गर्नुपर्छ भन्ने मान्यता मेरो पनि होइन, तर उनीहरूलाई दण्डित गर्नको लागि हामीले सजाय नै पिटिहाल्ने भन्ने कुरा होइन। उहाँहरूलाई हामीले के गर्नुपर्छ, कन्भिन्स गर्नुपर्छ, पढ्ने बानी कसरी गर्ने र विद्यार्थीलाई बढीभन्दा बढी हामीले के गर्नु पर्यो, होमवर्क दिनु पर्यो। होमवर्क दिइसकेपछि विद्यार्थीले घरमा पढ्छ भने भन्नुहोस्। र त्यस ताकमा हामी के गर्थ्यौँ, म त आफ्नो विषय अङ्ग्रेजी हो भन्नुहोस्, अङ्ग्रेजीको सन्दर्भमा मैले प्रत्येक दिन विद्यार्थीलाई होमवर्क दिएकै हुन्थेँ र वर्षे बिदा हुँदाखेरि होमवर्क दिएकै हुन्थेँ। र अहिले चाहिँ के भएर रहेछ भन्नुहुन्छ भने होमवर्क दिने परिपाटी छैन। जब विद्यार्थीलाई होमवर्क दिइँदैन उसमा घरमा पढ्ने वातावरण हुँदैन र स्कुलको भरमा मात्र हुन्छन्। र स्कुललाई किनभने बच्चाहरू त हाम्रो 6 घन्टा मात्र विद्यालयमा हुन्छ र बाँकी समय त घरमा हुन्छ र त्यो बाँकी समयमा उहाँहरूलाई कसरी इङ्गेज गर्ने भन्नाले हामीले बढीभन्दा बढी विद्यार्थीहरूलाई के गर्नुपर्ने हुन्छ, गृह कार्य दिइहाल्नुपर्ने हुन्छ। त्यो वातावरण अहिले हामी कहाँ देखिएन। र साथै विद्यार्थीहरू जुन मैले भने यो कोरोना कालबाट विद्यार्थीहरू शिक्षकको डर नमान्ने, आउट अफ ट्र्याक भन्नुपर्छ, विद्यार्थीहरू शिक्षकको ट्र्याकभन्दा बाहिर गइसके र उहाँहरूलाई अब नियन्त्रण गर्नको लागि हामी सबैले आफ्नो क्षेत्रबाट चाहिँ हामीले के गर्नुपर्नेछ, सहयोग सबैले गर्नुपर्नेछ, अभिभावकजीहरूले गर्नुपर्नेछ, विद्यार्थी भाइ बहिनीहरूले गर्नुपर्नेछ, समाजसेवीले गर्नुपर्नेछ, विद्यालय व्यवस्थापन समितिले गर्नुपर्नेछ, शिक्षक अभिभावक सङ्घले गर्नुपर्नेछ, शिक्षक साथीहरूले पनि गर्नुपर्ने देखिन आएको छ भन्नु।
अब यो विद्यार्थीहरू जो ट्र्याकभन्दा बाहिर गए भन्ने यहाँको धारणा हो, अब यो चाहिँ कारण चाहिँ के होला ट्र्याकभन्दा बाहिर जानुमा?
हजुर,
तपाईँले चाहिँ के देख्नु भएको छ? किनभने यसमा त तपाईँ जानकार नै हुनुहुन्छ, किनभने शिक्षाको अभिभावकको भूमिका के रहने, शिक्षकको भूमिका के रहने, विद्यार्थीले कति भूमिका चाहिँ निर्वाह गर्ने भन्ने यहाँलाई थाहा छ। यसमा चाहिँ बिचमा किन चाहिँ विद्यार्थी चाहिँ बाहिर गयो?
विद्यार्थी मैले भने सर, कोरोना कालबाट हाम्रो के भनेपछि परीक्षा प्रणाली नै कमजोर हुँदै आयो। किन भन्दाखेरि नपढे पनि पास हुन्छ भन्ने प्रवृत्ति भयो, विद्यार्थीले घरमा पढ्ने प्रवृत्ति भएन। र अब यो पटबाट मलाई लाग्छ विद्यार्थीहरू पढ्छन्। किन अहिले 8को रिजल्ट पनि हाम्रो अगाडि आइसकेको छ र फेरि लाग्छ मलाई असारको महिना हाम्रो एसीको रिजल्ट पनि आउँछ। र यो पटक गत वर्ष जस्तो एसी छैन, गत वर्षमा के थियो 1.6 जिपी आउने बित्तिकै विद्यालय 11 पढ्न पाइहाल्थ्यो। र अनि विद्यार्थीहरूमा के भने 1.6 जिपी आउने बित्तिकै हामी पढे माथि पढ्न पाइहाल्छौँ, किन पढ्नुपर्छ भन्ने विद्यार्थीहरू त्यही भएर अनि आउट अफ ट्र्याक हुन गएका हुन्। र अहिले के भएको छ, तपाईँको 35% ल्याउनु पर्ने भएको छ। र अहिले जुन यो 80को एसी दिएका भाइ बहिनीहरूबाट जुन 81मा एसी दिने भाइ बहिनीहरूले पाठ सिक्नुपर्ने स्थिति आएको छ भन्ने भन्नुहोस्। र आउट अफ ट्र्याक भन्नको मतलब उहाँहरूले हामीले पढ्न पाइहाल्छ, किन बढी मेहनत गर्ने भन्ने कुरा भयो भन्नुहोस्। र अहिले त अब यो घटना त हाम्रो तत्कालीन रूपमा भनेको 8 कक्षाको बोगटान गाउँपालिका स्तरीय परीक्षाले नतिजा पनि देखाइसकेको छ। त्यो नतिजाबाट अनि मलाई लाग्छ हाम्रो भाइ बहिनीहरू केही सचेत भइसकेका छन् र उहाँहरूलाई होइन पढ्नुपर्ने छ, फेल त हुँदो रहेछ नि त भन्ने कुरा भयो भन्नु। र अनि त्यसपछि असारको महिना एसीको रिजल्ट आउँछ, एसीको रिजल्ट आएपछि झनै उहाँहरू चाहिँ अझ प्रश्न हुनुहुन्छ। र जुन यसरी विद्यार्थी आउट अफ ट्र्याक भनेको जुन सरकारको नीति लेटर ग्रेडिङ प्रणाली बनाइदिएको थियो र 1.6 जिपी आउने बित्तिकै पढ्न पाइन्छ भन्ने प्रवृत्तिले गर्दाखेरि विद्यार्थीहरू पढ्नुपर्छ भन्ने मानसिकताबाट आउट अफ ट्र्याक हुन गएका हुन्, मलाई त्यस्तो लाग्छ भन्नु।
अब विद्यार्थीहरूलाई ट्र्याकमा ल्याउनका लागि केही त्यस्तो किसिमको उहाँहरूलाई के भन्छ तालिम दिने कि अथवा त्यस्तो कुनै किसिमको मनोपरामर्शका कुराहरू आवश्यक हो होला?
मनोपरामर्श आवश्यकता छ भन्नुहोस्। र अब मलाई लाग्छ उहाँहरू आफसी आफ आउनुहुन्छ, खालि हाम्रो यहाँको होइन, समग्र बोगटान गाउँपालिकाको सम्पूर्ण विद्यार्थी आउनुहुन्छ। किनभने मैले यहाँलाई अहिले अवगतै गराएँ, जुन 8 कक्षाको रिजल्टले देखायो होइन विद्यार्थी फेल हुँदो रहेछन्, होइन अब यस्तो किसिमले हामीले पढेर चाहिँ पास हुने अवस्था छैन र हामीले यति चाहिँ पर्सेन्ट 35% ल्याउनै पर्ने रहेछ, प्रत्येक विषयमा 35% हामीले ल्याउनु पर्ने रहेछ। 1.6 जिपिएको मात्र मान्यता नभएन, हामीले प्रत्येक विषयमा 35% ल्याएपछि मात्र हामी पास हुन्छ भन्ने उहाँले अहिले बुझिसक्नुहुन्छ र त्यो कुरा हामीले उहाँलाई बुझाउनु पर्ने पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई। त्यो भएपछि विद्यार्थी भाइ बहिनीले ए पढ्नुपर्छ भन्ने मानसिकता उहाँहरूमा पलाउँछ भन्ने मलाई लाग्छ भन्नु।
विशेष गरेर यो सरकारी विद्यालय र निजी विद्यालयको कुराहरू हुन्छ, यसमा चाहिँ नतिजाहरू अन्तिममा चाहिँ आउने कुराहरू छ, यसलाई दुईटै तुलना गरेर हेरिन्छ। अनि सरकारी विद्यालयलाई चाहिँ के आरोप लगाइन्छ भने शिक्षकहरूले नै पढाउनुहुन्न राम्रोसँग, सेवा सुविधाहरू राम्रो लिनुहुन्छ तर पढाउन चाहिँ पढाउनुहुन्न भन्ने आरोप चाहिँ लाग्छ। तपाईँले चाहिँ यसमा के भन्नुहुन्छ?
एकदम सर, किनभने यो कुरा राम्रै हो भने भन्नुहोस्, सान्दर्भिक प्रश्न गर्नुभयो। किनभने सेवा सुविधा सरकारी विद्यालयमा बढी छ, नतिजा कम छ। जुन निजी विद्यालयहरूमा सेवा सुविधा कम छ, नतिजा बढी छ। र यो हाम्रो जुन यसमा केही कमजोरीमा हाम्रो अभिभावक पनि देखाउँछु। किनभने एउटै अभिभावकको दुईटा बच्चा छ, एउटा सरकारी स्कुलमा पढ्छ, एउटा बोर्डिङमा पढ्छ भने सरकारीमा पढ्ने बच्चालाई घरमा बस आज काम छ बाबु त स्कुल नजा भन्ने भने, बोर्डिङमा जाने बच्चालाई लै तैँले जानुपर्छ भन्ने भन्ने एउटा त्यो छ भन्ने भन्नुहोस्। र किनभने उहाँ लगानी भयो, लगानी भएपछि उहाँहरूलाई माया हुन्छ। र जुन हाम्रो यो सरकारी स्कुल छ भने भन्नु, सरकारी स्कुलमा त अहिलेसम्म अभिभावकले 1 रुपियाँ तिर्नुभएको छैन, लगानी छैन। बिना लगानी भएको ठाउँमा उहाँले कसरी अनि प्रगति गर्न सक्नुहुन्छ? अस्ति मात्र हाम्रो गाउँपालिकामा एउटा समीक्षा गर्नुभएको थियो पर र विद्यालय व्यवस्थापन समिति, जुन यो दीर्घमाण्डो माविमा दर्जाकोटमा उहाँका सरहरूले चाहिँ हामीले विद्यार्थीलाई फ्रीमा पढाइन्छ ट्युसन, त ल तपाईँहरू आउनुहोस् है भन्ने भन्दाखेरि विद्यार्थी नआइदिँदो रहेछन् भन्नुहोस्। जो शुल्क त तिर्नु परै जाओस् भन्ने भन्नु, तपाईँले शुल्क तिर्नु पर्दैन र विद्यालय निःशुल्क रूपमा पढाउँछु भन्दा नि विद्यार्थीमा त्यो चाहिँ चेतना जागेन, पढ्नुपर्छ भन्ने भएन भन्ने भन्नुहोस्। र मलाई लाग्छ यो चाहिँ विद्यालयमा नानी बाबुहरूलाई किताब कापी दिने बित्तिकैमा हाम्रो दायित्व पुरा भयो भनेर अभिभावकजीहरूले पनि मान्नु हुँदैन। उहाँले समय समयमा के गर्नु पर्यो, स्कुल प्रशासनसँग सम्पर्क गर्नु पर्यो, मेरो छोरा पढ्नमा के छ, नियमित रूपमा स्कुल आउँछ कि आउँदैन, म घरबाट पठाइरहेको छु र त्यसको कुन विषय कमजोरी छ त्यसको बारेमा जानकारी लिइरहनु पर्ने हुन्छ। जुन सामुदायिक यो निजी विद्यालय छ, निजी विद्यालयमा गृह यो बालबालिकाहरूको अभिभावकले नि नानी बाबु तपाईँहरूको गृह कार्य दिए, तिम्रो गृह कार्य गर्यो कि गरेन, होमवर्क छ कि छैन, के छ भन्ने उहाँले चेक गर्नुहुन्छ र समय समयमा विद्यालयमा जानुहुन्छ र कुनै शिक्षकले पढाउनु भने यो शिक्षकले पढाएन भने उहाँको कम्प्लेन लगेर जानुहुन्छ भनेपछि शिक्षकले पनि उहाँ मेहनत गरेको हुन्छ र अभिभावकले पनि मेहनत गरेको हुन्छ। हाम्रो जुन यो सामुदायिक विद्यालय रहेको छ, सामुदायिक विद्यालय मलाई लाग्छ हाम्रो यो विद्यालयमा, हाम्रो यता गाउँतिरको विद्यालय कुनै पनि अभिभावक मेरो नानी बाबु पढाइमा के छ र मैले के गर्नुपर्छ भन्ने कुरामा चासो दिएको जस्तो लागेन र त्यसले गर्दाखेरि हाम्रो यो क्षेत्रको तुलनामा रिजल्ट कम हुनु, सरकारी विद्यालयको रिजल्ट कम हुनुको कारण त्यही नै हो भन्ने भन्नुहोस्।
अघिकै कुरा जोड्छु म, निलम्बित शिक्षकको कुरा गर्नुभयो। अब अघिल्लो वर्ष त जेनतेन गरियो, त्यो शैक्षिक सत्र गयो। अब नयाँ शैक्षिक सत्रमा यदि नयाँ शिक्षक पनि राख्न नपाउने र उहाँ पनि नआउने हो, पढाउन नमिल्ने हो भने यो बेला चाहिँ विद्यार्थीहरूमा चाहिँ नराम्रो असर पर्न जान्छ। यसमा केही विकल्प सोच्नुपर्ने होला। अब यहाँले अथवा पालिकाले चाहिँ कसरी सोध्छ अब यसमा?
एकदम सर, राम्रो प्रश्न गरिदिनु भयो सर मेरो विद्यालयको लागि, किनभने निलम्बित हुनुभएको छ, उहाँले सर्वोच्च गर्नुभएको छ। पुरानो वेदनमा 2080 साल भाद्र 29 गते उहाँले मुद्दा हारिसक्नु भएको छ। त्यो फैसला मेरो हातमा छ भन्ने भन्नुहोस्। सर्वोच्च गरेको कारणले गर्दाखेरि हामीले अर्को शिक्षक नियुक्ति गर्न पाएनौँ। र अब मेरो विद्यालयमा एकजना I sir हुनुहुन्छ। अस्ति मात्र हामीले एकजना फिजिक्स एमएससी सरलाई हामीले नियुक्ति गरेका छौँ। अब भोलि पर्सि हाम्रो विद्यालयको रुटिन बन्छ, उहाँहरूले के गर्नुहुन्छ सक्दिनु हेरिदिन्छौँ हामी, ठिक छ भने उहाँको मिल्यो भने हेर्न त हेर्नुहुन्छ, उहाँले हेर्दैन भनेर भन्नुभएको छैन। उहाँको सबै पाठ्यभार पनि मिल्नु पऱ्यो, सबै उहाँले पनि लोड बढी हुनु भएन भनेर भन्नुहोस्। र के छ रुटिन बनाउँछौँ, यदि भएन भने गाउँपालिकासँग सहयोग मागेर नभए पनि हामीले निजी स्तरबाट विज्ञापन गरिकन म्याथको शिक्षकलाई परिपूर्ति गर्नुपर्ने नै हुन्छ। नेपाली जस्तो विषय भए के थिएन, म्याथ र विज्ञान अङ्ग्रेजी हाम्रो यो भनेको मेजर विषय मानिन्छ हाम्रो ग्रामीण क्षेत्रको लागि। हाम्रो बालबालिकाहरू यी तिनै विषयमा चाहिँ कमजोर भएका हुन्छन् भन्नुहोस्। र त्यसको लागि रुटिन बनाउनुहुन्छ उहाँले के छ, अनि उहाँहरूबाट म्यानेज भयो भने झनै राम्रो भयो। बरु सरहरूलाई चाहिँ एक्स्ट्रा सुविधा दिएर पनि उहाँलाई पढाइदिनको लागि हामी रिक्वेस्ट गर्छौँ, उहाँले पढाउनुहुन्छ। र उहाँको समय नै पुगेन भनेपछि हामीले गाउँपालिकासँग हारगुहार गरिकन म्याथको शिक्षक चाहिँ हामीले माग गर्नुपर्ने हुन्छ भन्नुहोस्।
ग्रामीण भेगमा गणित भयो, विज्ञान भयो, अङ्ग्रेजी भयो, यी तीनवटा विषयमा चाहिँ विद्यार्थीहरू कमजोर देखिन्छ।
अङ्ग्रेजी एकदम हजुर।
अझ त्योभन्दा सबैभन्दा बढी कमजोर त अङ्ग्रेजीमै देखिन्छ। अङ्ग्रेजीको शिक्षामा चाहिँ अब सुधार्न अथवा उहाँहरूलाई अलि बलियो बनाउनको लागि खत्याडी माविमा चाहिँ तपाईँले चाहिँ अब के गर्नुहुन्छ?
राम्रै प्रश्न भन्नुभयो यो पनि, किनभने म पनि इङ्ग्लिसको शिक्षक भएँ र अहिले पनि हाम्रो इङ्ग्लिसको शिक्षक भनेको यो हेड सर नै हुनुहुन्छ, शान्तबहादुर बटाला हुनुहुन्छ र उहाँले पनि राम्रै पढाउनुहुन्छ। र मलाई लाग्छ इङ्ग्लिसको समस्या नहोला सर, उहाँले नै पढाउनुहुन्छ, नभए नि म हेर्छु के छ कस्तो छ भने म हेर्छु भने, किनभने मेरो त्यो आफ्नो सम्बन्धित विषय भएको कारणले गर्दाखेरि। र मेन भनेको हाम्रो इङ्ग्लिसमा बच्चालाई राम्रो बनाउने भनेको वर्ड पावर दिने हो र ग्रामर उहाँहरूको राम्रो भयो भने चाहिँ इङ्ग्लिस उहाँहरूलाई गाह्रो लाग्दैन भनेर भन्नुहोस् मेरो सोचमा। र ग्रामरलाई नै हामीले बढी प्रायोरिटी दिनुपर्ने हुन्छ र भाइ बहिनीहरूको वर्ड पावर चाहिँ बढाउनको लागि हामीले मेहनत गरिदिनु पर्ने हुन्छ भन्नुहोस्।
यो उहाँहरूको जो आधारभूत तह हुन्छ नि त्यहीँबाट उहाँहरू कमजोर हुने हुन्छ क्या। त्यसमा चाहिँ धेरै ठाउँमा चाहिँ अङ्ग्रेजी माध्यमबाट पनि पढाइएको देखियो कि 1, 2, 3 कतिपय ठाउँमा त 5 सम्म पनि पढाएको देखिन्छ सरकारी विद्यालयमा पनि। खत्याडी माविमा केही त्यस्तो सोच छ यहाँको?
सोच गरेँ सर मैले अस्ति एक दिन हाम्रो स्टाफ बैठक बसेको थियो, त्यो दिन चाहिँ एजेन्डा लेखेँ, मेरो डायरी गरेर छुट्टै उठाउन पाइनँ। सरसर्ती मैले सरहरूसँग सल्लाह गर्दाखेरि ओके नै भन्नुभएको छ। र अहिले जुन यो पाठ्यपुस्तक वितरण छ कक्षा 1 को लागि हामीले खतेली माविमा माग पनि गरेका छैनौँ र सरहरूसँग भोलिपर्सि सरहरूसँग म बस्छु। र मेरो सोच पनि, किनभने मेरो कार्यकाल भनेको 3 वर्ष हुन्छ, यो 3 वर्षको पिरियडमा कक्षा 1, 2, 3 गरेर 3 वर्षमा इङ्ग्लिस मिडियममा लागू गर्ने भन्ने मेरो लक्ष्य रहेको छ भन्नुहोस्। र तर मैले जबरजस्ती लादेर हुँदैन, सबभन्दा पहिला त्यहाँ काम गर्ने भनेको शिक्षक कर्मचारी हुन्। शिक्षक गुरुहरूलाई नसोधिकन म त्यो कुरा तपाईँले जबरजस्ती यो पाउनै पर्छ भने म भन्दैन। सबभन्दा पहिला म सरहरूसँग सल्लाह गर्छु, के छ सर अवस्था, सक्नुहुन्छ कि हुन्न, के छ, किनभने हाम्रो विद्यार्थीहरू अङ्ग्रेजीमा कमजोर भएको हुन्छ र के न के हामीले परिवर्तन गर्न, जस्तै व्यवस्थापन चेन्ज भयो अवस्था चेन्ज भएन भन्ने अवस्था नगरौँ कि अवस्था नि विद्यालयको चेन्ज हामी गरौँ र इङ्ग्लिस मिडियम लागू गरौँ भन्ने मैले सोच बनाएको छु भन्नु र यसको लागि म सरहरूसँग सरसल्लाह गर्छु।
अब नमुना विद्यालयको कुरा गरौँ। खत्याडी माध्यमिक विद्यालय नमुनाको लागि छनौट भएको छ। यसमा चाहिँ अहिले के के कार्यहरू चाहिँ भइरहेका छन्? यसमा विद्यालयले गर्नुपर्ने कार्यहरूमा नमुना विद्यालयका लागि के के भइरहेका छन् गतिविधि?
नमुना विद्यालयको लागि सर हाम्रो विद्यालय छनौट भएको हो र एक वर्षको बजेट हाम्रो 79-80 को बजेट चाहिँ फ्रिज गएको छ, 1.5 करोडको हो। किन गयो भन्दाखेरि जुन 2077-78 मा एउटा टेन्डर गरिएको थियो, अनमोल कन्स्ट्रक्सनले त्यो लिएको थियो भन्नुहोस्, त्यसले काम चाहिँ सम्पन्न गर्न नसकेको कारणले गर्दाखेरि गत वर्षको आर्थिक वर्षको बजेट हाम्रो फ्रिज गएको छ। र यो पटक पनि 80सम्म हाम्रो टेन्डर भएन, किनभने पुस 14 गते मात्र अनमोल कन्स्ट्रक्सनले जुन 77-78 मा गरिएको टेन्डरको कागजातहरू विद्यालयले दिएर पुस 14 गते मात्र विद्यालय भवन हस्तान्तरण गरिएको छ। र पुस 14 गते भएपछि विद्यालय व्यवस्थापन समितिको म्याद समाप्त भइसकेको कारणले गर्दा नयाँ समिति गठन नभएको कारणले गर्दा गाउँपालिकाले टेन्डर गर्नको लागि कार्य आदेश पनि दिएको थिएन र बिल भरपाई पनि फरफार भएको थिएन। र त्यसपछि नयाँ विद्यालय व्यवस्थापन समिति गठन भइसकेपछि हामीले ती बिल भरपाईहरू गाउँपालिकामा पेश गर्यो भनेर भन्नुहोस्। र हाम्रो फरफारक कहिले भएको छ, चैतको 4-5 गते भएर 6 गते मात्र हामीले कार्य आदेश लिएका थियौँ। र यसै सन्दर्भमा म हाम्रो यो एमएससी फिजिक्स सरको परीक्षा थियो सिलगढीमा गएका थियौँ भने भन्नुहोस्। चैतको 16 गते हाम्रो इक्जाम थियो। त्यहाँ चाहिँ ढुङ्गा खोज्दा देउता मिल्यो भन्ने जस्तै उच्चाकोट माविका हाम्रो हेड सर त्यहाँ भेट्नुभयो र उहाँसँग मैले सल्लाह गरेँ, सर के गरौँ कसो गरौँ भन्दाखेरि तपाईँ अब टेन्डर नगर्नुहोस्, सकिन्छ भने उपभोक्ता समिति मार्फत काम गराउँदाखेरि तपाईँको काम बन्छ र आगामी वर्षको बजेट पनि आउँछ, होइन भने तपाईँले टेन्डर गर्नु भने यो बजेट फ्री जान्छ भने उहाँले मलाई सुझाव दिनुभयो। उहाँले दिएको त्यो सुझावलाई मनन गर्दै मैले गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि प्रमुख प्रशासकीय अधिकृत र शिक्षासँग सरोकारवाला व्यक्तिहरूलाई जम्मा गरिकन एक दिन गाउँपालिकाको कार्यकक्षामा हामीले छलफल गरे, यसो गर्दा कस्तो होला भनेपछि सबैजनाले ठिक छ ल त्यस्तै गर्नुहोस् भन्दैपछि हामीले फागुन 24 गते उपभोक्ता समिति गठन गर्यो भने भन्नुहोस्। र उपभोक्ता समिति गठन गरिसकेपछि हामीले चैत्र 6 गते कार्य आदेश आइसके पश्चात चैत्र 7 गतेबाट काम गर्न सुरु गरेको भौतिक संरचनाको काम चाहिँ तीव्र गतिमा मैले अगाडि बढाएको छु, हाम्रो टिमले नै अगाडि बढाएको छ भन्ने भन्नुपर्छ नमुना विद्यालयको हकमा भन्ने भन्नु।
यहाँको कार्यकालमा नमुना विद्यालयको लागि थुप्रै गतिविधिहरू हुन्छन् त्यसो भए।
हजुर, म नमुना विद्यालयको लागि जुन आएको रकम छ त्यसलाई फेरि जान दिन्न भन्नु, के कसरी हुन्छ त्यसलाई चाहिँ कसरी काम गरेर हामी सक्छ त्यो गराउँछु भन्ने भने त्यो बाटो मैले भने नि हजुरलाई, यो यदि मैले उपभोक्ता समिति गठन नगरिदिएको भए आगामी वर्ष मेरो बजेट आउनेवाला थिएन, नमुना विद्यालयको लागि रकम फ्री जाने अवस्था थियो। योपल्ट मलाई कति आएको छ, 1 करोड आएको छ। 1 करोड आइसकेपछि पूर्ण रूपमा अब हामीले जनश्रमदान गर्दाखेरि 1 करोड 20 लाख हुन्छ। 1 करोड 20 लाख भएपछि उपभोक्ता समिति गठन गर्न नपाइने रहेछ र त्यही भएर 80 लाखको हामीले उपभोक्ता समिति गठन गरेका छौँ। र त्यो उपभोक्ता समितिले जेठ 15 गतेभित्र हाम्रो विद्यालय यो भवन चाहिँ हस्तान्तरण गर्ने भन्ने उहाँले काज गर्नुभएको छ र तीव्र गतिमा उहाँले पनि काम गरिराख्नु भएको छ। र त्यो भवन हामीलाई 15 गते हस्तान्तरण भएपछि फेरि 20 लाखको लागि हामी अर्को उपभोक्ता समिति गठन गर्छौँ र त्यो 20 लाख पनि हामी बचाउँछौँ भन्ने हामीले सोच गरेका छौँ र योजना पनि हाम्रो त्यही हो भन्नुहोस्।
अहिले खत्याडी माध्यमिक विद्यालयमा कुन कुन संकायमा चाहिँ अध्यापन हुन्छ, विद्यार्थीको सङ्ख्या चाहिँ कति छ, दरबन्दी अनुसारको शिक्षकहरू हुनुहुन्छ कि हुनुहुन्न, के छ सर अवस्था?
हाम्रो मावितर्फ दुईटा संकाय छ भन्नुहोस्, एउटा कृषि प्राविधिक छ र अर्को साधारण भयो। यसै गरेर उच्च मावितर्फ हाम्रो दुईटा संकाय छ, एउटा शिक्षा संकाय छ र अर्को व्यवस्थापन संकाय रहेको छ, यानि कि एड र कमर्सको छ भन्नुहोस्। र हाम्रो जुन कृषि प्राविधिक धारतर्फ रहेको छ, कृषि प्राविधिक धारमा शिक्षक दरबन्दीहरू फुलफिल छ। अस्ति मात्र हाम्रो फिजिक्स सर मैले भने एमएससी फिजिक्स हाम्रो साउनबाट नपाएको शिक्षकलाई म चाहिँ हाम्रो यो नयाँ समिति आएपछि हामी पदपूर्ति गर्न सफल भएका छौँ। एउटा त्यो हाम्रो समितिको गौरवको विषय पनि हो। यसै गरिकन अर्को एमएससी एजीको ठाउँमा एकजना सर हुनुहुन्थ्यो, उहाँ सरले सुर्नया गाउँपालिकामा त्यहाँ कृषि अधिकृत पाउनु भएर उहाँले राजीनामा लेखेर जानुभएको छ। त्यसको लागि हामीले विज्ञापन गरेका थियौँ। हिजो 30 गते मात्र, अस्ति 30 गते हाम्रो विज्ञापनको म्याद सिद्धिएको छ। त्यसमा पनि एमएससी एजी सरको दरखास्त भइसकेको छ र त्यसको पनि परीक्षा तत्कालै भएर हामी भोलि पर्सि नै उहाँलाई ल्याएर आउँछ, दरखास्त पढिसकेको छ भने भन्नुहोस्। र त्यो गरिसकेपछि हाम्रो कृषि धारतर्फको शिक्षक दरबन्दी पुरा हुन्छ र मावितर्फको दरबन्दी हाम्रो पुरा छ। मैले अघि नभने खालि एउटा दरबन्दी मात्र त्यस्तो भएको छ र प्लस टूमा हामीलाई दुईटा मात्र राहत दरबन्दी छ, एउटा चाहिँ शिक्षा संकायलाई दिएको छ र एकजना चाहिँ हाम्रो कमर्समा हुनुहुन्छ र प्लस टूमा चाहिँ हाम्रो शिक्षकको अभाव छ। र हाम्रो साधारण धारतर्फ र कृषि धार गरेर मावितर्फ 280 जना जति विद्यार्थी छ। अहिले नै अब कति भर्ना हुन्छ भने भन्नु, अहिले कृषि धारको 11मा 45 जनाले अध्ययन गरिरहेका छन्, एसी 41 जनाले दिएका छन्, 17 जना अहिले 10मा गएको छ कृषि धारमा र 9मा अब कति भर्ना हुन्छ। विद्यार्थी 8मा कमै पास भएको छ, मलाई लाग्छ 8-10 जना नि पाउन हामीले गाह्रो छ कि हम्मेमा छ यो पटकको कृषि धारको त्यस्तो छ। र उतातिर प्लस टूमा चाहिँ यो दुइटै संकाय गरिकन हामीसँग चाहन्छन् 125देखि 150 जति विद्यार्थी छ भन्नुहोस्।
यो प्राविधिक धारतर्फ चाहिँ विद्यार्थी पहिलो वर्ष चाहिँ अलिक बढी नै भए, अनि त्यसपछि चाहिँ घट्नुको कारण चाहिँ के रहेछ?
प्राविधिक धारमा विद्यार्थी सङ्ख्या पहिलो वर्ष ठिकै भन्नुभयो, इन्ट्रान्स हाम्रो 50 जनाको कोटा थियो, बढी भएर विद्यार्थीलाई इन्ट्रान्समा फेल भएका पनि थिए, कोटाभन्दा बढी भएको थियो र त्यसपछि बिस्तारै त्यो सङ्ख्या घट्दै घट्दै आयो। किन घट्यो भन्ने भन्दा विद्यार्थीसँग प्रतिक्रिया बुझ्दाखेरि त्यहाँ उहाँहरूको तिनवटा चाहिँ ऐच्छिक विषय हुन्छ जुन इङ्ग्लिस मिडियममा पढाइ हुनेछ, इङ्ग्लिसमा हुनेछन्। किनभने जनरल विषय अङ्ग्रेजी, गणित, विज्ञान, नेपाली, सामाजिक हाम्रो यो कम्पलसरी भइहाल्यो भन्नुहोस्। जनरलमा पनि त्यही हो, कृषि धारमा पनि त्यही हो। र कृषि धारमा तिनवटा चाहिँ विषय उहाँहरूले पढ्नुपर्नेछ, त्यो चाहिँ इङ्ग्लिस मिडियममा हुनेछ र इङ्ग्लिस मिडियममा हामी बुझ्दैन, गाह्रो छ भन्ने कारणले गर्दा विद्यार्थीहरू खसिनुको कारण त्यो रहेछ भन्ने भन्नुहोस्। पढाइ नभएर होइन कि त्यो हामी सक्दैनौँ, अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ, अङ्ग्रेजी हामी बुझ्दैनौँ भनेर घट्दो क्रममा आएको रहेछ भने। र योपल्ट कृषि धारमा विद्यार्थी बढाउला भनेर हामीले यो फागुनको 22 गतेबाट हामीले यो बोगटान गाउँपालिकामा रहेका जति पनि मावि र यो आधारभूत निमावि विद्यालयहरू छ, ती विद्यालयहरूमा गएर हामीले कृषिको प्रचार प्रसार पनि गरेका छौँ। विद्यार्थी यहाँका सरहरूसँग हामीले रिक्वेस्ट गरेर उहाँले हामीले टाइम पनि दिनुभयो। एक एक घन्टाको हामीले विद्यार्थी भाइ बहिनीहरूलाई क्लास पनि दिएर आएका थियौँ भन्नुहोस्। र विद्यार्थी सङ्ख्या बढ्छ कि भन्ने हामीले आशा गरेका थियौँ, तर जुन रिजल्टले गर्दाखेरि हामी निराशा भएका छौँ भन्ने भन्नुहोस्।
अब यो विद्यालयको शैक्षिक गुणस्तर बढाउनको लागि अभिभावक, शिक्षक, विद्यार्थी तीन पक्षको चाहिँ बलियो अन्तर्सम्बन्ध हुनुपर्छ। यहाँको कार्यकालमा यो सम्बन्धलाई चाहिँ कसरी प्रगाढ बनाउनुहुन्छ?
एकदम सर, जुन शैक्षिक गुणस्तर उकास्नको लागि शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समितिको साथसाथै जुन हाम्रो समाजका समाजसेवी बुद्धिजीवीहरूको र राजनीतिज्ञहरूको पनि हामीले खाँचो परेको हुन्छ। हुनसक्छ मैले भने उहाँहरूसँग सहकार्य गरेर हामी जाने हो सर। र हामी हाम्रो कार्यकालमा जुन शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि राम्रै मान्छे हुनुहुन्छ, समाजसेवी मान्छे नै हुनुहुन्छ चक्र केसीज्यू। र हामी 3-3 महिनामा चाहिँ अभिभावकहरूको भेला बोलाउँछौँ र हामीबाट भएका कमी कमजोरीहरूलाई कसरी जानुपर्छ भने हामी त्यहाँनिर सुधार्छौँ र अभिभावकजीहरूले गर्नुपर्ने कामहरू पनि के के छ र कसरी जानुपर्छ भने हामी 3-3 महिनामा हामी समीक्षा गर्ने योजना हामीले बनाएका छौँ भन्ने भन्नुहोस्।
अनि यो केही वर्ष पहिला बहुमुखी क्याम्पस बनाउनुपर्छ खत्याडी माविमा चाहिँ भन्ने भएर एउटा महायज्ञ पनि लगाइयो।
हजुर,
त्यो किसिमका गतिविधिहरू पनि त्यो बेला भए, तर अहिले चाहिँ त्यो कहीँ पनि सुनिँदैन। यसमा चाहिँ के भएको रहेछ?
योभन्दा अगाडि प्रोसेस पनि गरियो भनेर भन्नुहोस् र स्वीकृति बन्द छ भन्ने कुरा भयो। यो जुन बहुमुखी क्याम्पस दिनको लागि अनुमति लिनुपर्ने हुन्छ शिक्षा मन्त्रालयबाट, त्यो चाहिँ बन्द भएको रहेछ। र यो पटक हाम्रो शिक्षा अभिभावक सङ्घको अध्यक्ष काठमाडौँ जानुभएको थियो र उहाँले कागजपत्र ल्याउनुहोस् र हामी तपाईँलाई सम्बन्धन दिन्छौँ भन्ने भएको छ अध्यक्षज्यू, र हामीले यो पट्टि कागजी प्रक्रियाहरू अगाडि मिलाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। तर मलाई लाग्छ यहाँ हाम्रो बहुमुखी क्याम्पस बनायो भने जसरी अहिले कृषि प्राविधिक धार चाहिँ हाम्रो धराममा परेको छ, भोलि त्यो स्थिति पनि नआउला कि भनेर भन्न सकिने अवस्था छैन। किन कसरी भने हाम्रो यस क्षेत्रको बोगटान गाउँपालिकाको सन्दर्भमा भन्दाखेरि जुन बसाइसराईको दर छ त्यो दिनानुदिन बढ्दै गइरहेको छ। यहाँभन्दा अगाडि मैले किताब पनि बिक्री गर्छु भन्नुहोस्, म यहाँभन्दा अगाडि एक कक्षाको लागि 600 सेट किताब आएको हुन्थ्यो नि, यो पटक जम्मा 375 सेट मात्र आएको छ भने त्यस्तै विद्यार्थी सङ्ख्या कम भइरहेको छ। एक वर्ष हामी विद्यार्थी सङ्ख्या पाउँछौँ, दोस्रो वर्ष हामी विद्यार्थी सङ्ख्या पाउँछौँ, त्यसोबाट हाम्रो बहुमुखी क्याम्पसमा विद्यार्थी सङ्ख्या नै भएन भने त्यो हाम्रो धराममा पर्छ कि भन्ने हिसाबले हामी अलिकति हिचकिचाइरहेका छौँ भन्ने भन्नुहोस्। र जुन यो महायज्ञ पनि बहुमुखीको लागि नै बनाइएको थियो र बहुमुखी नहुनुको कारण भनेको हामी अलमलमै भयो, हामी विद्यार्थी सङ्ख्या पाउँछ कि पाउँदैन। जस्तै हाम्रो पहिला +2 हुँदाखेरि पनि 11 कक्षामा हाम्रो 150-200 जना विद्यार्थी घट्दै घट्दै गएर अहिले 40, 50, 60 जना मात्र भइरहेको छ भनौँ। त्यस्तो अवस्था आयो भने बहुमुखी क्याम्पस विद्यालयको लागि घाँडो हुन्छ कि भन्ने हिसाबमा हामी चिन्तित पनि छौँ, के गर्ने भन्ने त्यसको बारेमा छलफल पनि गरिरहेका छौँ भन्नुहोस्।
हामी संवादको करिब अन्तिमतिर पुगिसकेका छौँ। विद्यालयमा छात्रावासको भवन बनिरहेको केही समय पहिला देखिएको थियो, त्यो अहिले पूर्ण बनिसकेको अवस्था पनि छैन। त्यो लथालिङ्ग हो कि जस्तो देखिन्छ यसो दृश्य हेर्ने हो भने, त्यो चाहिँ के भएको हो?
एकदम सर, त्यो जुन हाम्रो 1.5 करोड रुपियाँ मैले अघि नै तपाईँलाई भने जुन 77-78मा 1 करोड 50 लाख रुपियाँ हाम्रो शैक्षिक यो के अरे भवन निर्माणको लागि नमुना विद्यालय मार्फत प्राप्त भएको थियो। त्यसमा 79 लाखमा यो अनमोल कन्स्ट्रक्सनले हान्दाखेरि जुन बाँकी रहेको रकम छ त्यो रकमबाट छात्रावास बनाइएको थियो। त्यो छात्रावास बनाउँदाखेरि 55 लाख रुपियाँ खर्च भएको छ, भवन पूर्ण अवस्थामा भएको छैन। र अब त्यो भवनलाई कसरी पूर्णता गर्ने भनेर हामी नै आफै चिन्तित भएका छौँ। विद्यार्थीहरूलाई छात्रावासको कमी छ, किनभने टाढाबाट आएको जस्तै कृषिधारको विद्यार्थी आएपछि बाहिर चाहिँ घरमा डेरा खोज्नुपर्ने हुन्छ र त्यो भनेको ठाउँमा मान्छेले कोठा नदिन पनि सक्छन्, टाढा टाढा बस्नुपर्ने हुन्छ र विद्यालयमा हाम्रो छात्रावास भवनको चाहिँ कमी छ भन्ने भन्नु। र यो पटकमा हामीले त्यो भवनलाई पनि प्लास्टर गर्ने काम चाहिँ सुचारू गर्ने भन्ने बनाएको छ र भवनको अवस्था हेर्दाखेरि अलिकति दुःखदायी नै लाग्छ भन्ने भन्नु। पैसा चाहिँ खर्च भएको छ, तपाईँ पनि हेर्न सक्नुहुन्छ, अलिकति गाह्रो स्थिति देखिन आएको छ र त्यसमा अलिकति पैसा लाग्छ। सम्भवतः हामी दसैँसम्म त्यो भवनलाई फिनिसिङ गर्ने योजना हामीले बनाएका छौँ र त्यो काम पनि हामीले थालनी गरिसकेका छौँ सर।
आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यति बेला तपाईले सुन्नुभयो खत्याडी माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष शिवराज उपाध्यायसँग सहकर्मी किरण धामीले गर्नुभएको कुराकानी। उहाँसँग विद्यालयको अवस्था, शैक्षिक स्थिति, उहाँको आगामी योजना लगायतका विषयमा रहेर कुराकानी गरेका थियौं।
श्रोता, यिनै विविध गतिविधिसँगै हामी कार्यक्रम बोगटान दर्पणको अन्त्यतिर आइसकेका छौं। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। जसका लागि मुलुक कम्युनिकेसन सिलगढी डोटीको इमेल muluknews@gmail.com मा इमेल पठाउन र मोबाइल नम्बर 9858466666 मा प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ अथवा तपाईले कार्यक्रम सुनिरहनु भएको रेडियोमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, अहिलेसम्म रेडियो सुनेर साथ दिनुहुने तपाई सबैलाई धन्यवाद। प्राविधिक कक्षबाट सहयोग गर्नुहुने छवटै रेडियोका प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा भेट्ने बाचाका साथ सहकर्मी रश्मि कुँवरसँगै कृष्ण चन्द बिदा हुन्छु। नमस्कार। 9858466666 मा प्रत्यक्ष फोन गर्न सकिनेछ अथवा यस रेडियोमा सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, अहिलेसम्म रेडियो सुनेर साथ दिनुभएकोमा तपाई सबैलाई धन्यवाद। प्राविधिक कक्षबाट साथ दिनुहुने छवटै रेडियोका प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा भेट्ने बाचासहित सहकर्मी कृष्ण चन्द र म रश्मि कुँवर बिदा हुन्छौं। नमस्कार।